राष्ट्रिय गौरवको योजना तराई मधेस द्रुत मार्गको भौतिक प्रगति 37% पुगेको छ र वित्तीय प्रगति 40% पुगेको छ। आयोजना निर्माणमा अहिलेसम्म कुल 72 अर्ब 41 करोड खर्च भइसकेको अनुमान गरिएको छ। फास्ट ट्र्याकको कुल लम्बाइ 70.97 किलोमिटर रहेको छ र यस आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर काम अघि बढाइएको छ। प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको छ। द्रुत मार्गको पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा भने 27 मिटर फराकिलो सडक हुनेछ। यस आयोजनाको ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.77 र बारामा 7.6 किलोमिटर सडक पर्नेछ। द्रुत मार्गमा 10.97 किलोमिटर लम्बाइका 7वटा सुरुङहरू रहनेछन्। हालसम्म लेनडाँडाको 1612 मिटर, धिद्रेको 1728 मिटर सुरुङ ब्रेकथ्रु भइसकेका छन् भने 3355 मिटर लामो महादेव टार सुरुङको 65% टनेल छेड्ने काम सम्पन्न भएको छ। त्यस्तै 1000 मिटरको देवीचौर, 390 मिटरको सिसौटार र 2250 मिटर चन्द्रमा भिर सुरुङको पोर्टलको तयारी अघि बढिरहेको छ। अन्तिममा 583 मिटरको मौरी भिर सुरुङको भने अझै काम सुरु हुन सकेको छैन। यस्तै द्रुत मार्गमा 12.88 किलोमिटर लम्बाइका 89वटा पुलहरू हुनेछन्। तीमध्ये 50 स्थानमा निर्माण हुने पुलको खरिद सम्झौता सम्पन्न भइसकेको छ। 81 मिटरसम्म अग्ला पुलहरूको फाउन्डेसन, सबस्ट्रक्चर र सुपर स्ट्रक्चरको काम धमाधम भइरहेको छ। फास्ट्र्याकको बुदुनेमा दुईवटा विश्रामस्थल वा रेस्ट एरियाहरू हुनेछन् तथा खोकना, बुदुने र निजगढमा एक एकवटा इन्टरचेन्ज र टोल प्लाजाहरू पनि हुनेछन्। 1 खर्ब 75 अर्ब सुरुमा एस्टिमेट गरिएको प्रोजेक्ट हाल बढेर 2 खर्ब 11 अर्ब 93 करोड लागत अनुमान गरिएको छ। चीनका 6वटा विभिन्न कन्ट्र्याक्टरहरू लगायत नेपाली कन्ट्र्याक्टरहरूले पनि संयुक्त सहकार्यमा प्रोजेक्ट अघि बढाइरहेका छन्। द्रुत मार्ग सम्पन्न भएपछि तराईबाट काठमाडौँसम्मको दूरी 4 घण्टाले छोटिने र सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुने अनुमान गरिएको छ। त द्रुत मार्गको काम 7 वर्षमा 37% पुगेको हो र अझै सम्पन्न हुन कम्तीमा पनि 4-5 वर्ष लाग्ने सहजै अनुमान गर्न सकिन्छ। फास्ट ट्र्याकको कुल 70.97 किलोमिटर मध्ये 64.47 किलोमिटरमा मात्रै काम भइरहेको छ। बाँकी 6.5 किलोमिटर खोकना क्षेत्रमा जग्गा मुआब्जा विवाद भन्दै काम अझै अगाडि बढ्न सकेको छैन। आयोजनाका 89 पुलहरूमध्ये 5वटा निर्माण भइसकेको, बाँकी 80वटा कामहरू भइरहेको र त्यसमध्ये पनि बाँकी रहेका 4वटा पुलहरू खोकनामा काम हुन सकेको छैन। 5वटा पुलहरू जुन निर्माण सम्पन्न भएका छन् तिनीहरू सबै मकवानपुरको राजदमार एरियामा पर्दछन्। 2083 चैत्र मसान्तसम्म म्याद थप गरिएको यो राष्ट्रिय गौरवको आयोजना के त्यो समयसम्म सम्पन्न होला त? आफ्ना राय, सुझाव, सल्लाह, अभिव्यक्तिहरू यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। वर्तमानमा निजगढबाट हेटौँडा हुँदै दक्षिणकाली काठमाडौँसम्म आइपुग्न र जान करिब 5 घण्टा लाग्दछ र दूरी करिब 134 किलोमिटर पर्दछ र यो सडक खण्ड साना र हल्का सवारी साधनहरूको लागि मात्र उपयुक्त छ। तर हेभी सवारी, ट्रक, ग्यास बुलेटहरूलाई भने निजगढबाट हेटौँडा, भरतपुर, मोगलिङ, मलेखु, नागढुङ्गा हुँदै काठमाडौँसम्म आउन जान भने 274 किलोमिटर करिब 8 घण्टाको कठिन यात्रा गर्नुपर्ने हुन्छ। अब फास्ट ट्र्याक बनेपछि जम्मा 71 किलोमिटर सडक ठुला तथा हेभी सवारीहरूको लागि पनि करिब 1.5 घन्टामै तय गर्नेछन्। यसले दूरी र समय त घटायो घटायो, ढुवानी खर्च पनि निकै कम गर्नेछ। हाम्रो विचारमा काठमान्डु तराई द्रुत मार्ग सबैभन्दा ठुलो नेपालकै राष्ट्रिय गौरवको योजना हो। यसले अहिलेसम्म हामीले नसोचेको रिजल्ट दिँदैछ। हाइवेको डेफिनेसन भविष्यमा फास्ट ट्र्याकले दिनेछ नेपाललाई। भोलिका दिनहरूमा यो द्रुत मार्ग नेपालको समग्र विकास उत्थानमा कोसे ढुङ्गा साबित हुनेछ लगायत फाइदै फाइदा मात्र हुनेछन् र यस्तो गम्भीर र निकै महत्त्वपूर्ण प्रोजेक्टलाई अब अति विशिष्ट योजनामा राखी कामलाई युद्ध गतिमा लगी स्टिपुलेटेड टाइमभन्दा अघि नै सम्पन्न गर्नुपर्छ भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आज र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
र यता हामी देख्न सक्छौँ लेन डाँडा टनेल र त्यसपछिको यो गगनचुम्बी धरहराभन्दा पनि विशाल चाहिँ पिलर भएका यी विशेष प्रकारका पुलहरू र उता पनि देख्न सक्छौँ अर्को टनेल र यसरी चाहिँ कामहरू अगाडि बढेको हामी देख्न सक्छौँ। र निकै गहिराइबाट चाहिँ पुलहरूको पिलर चाहिँ माथि लगिएको छ र यसरी विशेष प्रकारले चाहिँ यी पुलहरू बनाइँदैछ र हामी हेर्न सक्छौँ यहाँ।